नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई मकर राशिका साथीका लागि यो 2082 सालको असोज महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीसँग नजिकै छ दशैं पर्व, महान पर्व, ठुलो दशैं, बडा दशैं। देश विदेशबाट साथीभाइ, इष्टमित्र, आफन्त, ससुराली, माइत जाने अनि मिठो मसिनो खाने, भेटघाट गर्ने सम्बन्ध नवीकरणको एक विशिष्ट माध्यम हो यो। हामी हाम्रा कार्डहरू हैन नवीकरण गर्छौँ नि वर्षैपछि, एकपटक दिएपछि ल जिन्दगीभर भयो भनेर लाइसेन्स दिनु, जिन्दगीभर त यसको सदस्य भइस् भन्नु भन्दैनन्, बेला बेलामा बोलाउँदछ होइन नवीकरण गर्ने। त्यस्तै सम्बन्ध पनि एकदम नजिकका आफन्त, इष्टमित्र होइन, मावल ससुराल जाने, माइत जाने अनि सम्बन्धलाई नवीकरण गर्ने अनि आफन्त इष्टमित्रसँग पिङ खेलेर, टीका लगाएर, जमरा राखेर वा भगवानको दुर्गा माताको आशीर्वाद लिएर हर्षोल्लासका साथमा मनाउने बडा दशैंको बडा शुभकामना, बडा सोच, बडा होस, बडा जागरका साथमा बडा बडा नयाँ नयाँ आयामहरू थप्न सकियोस्, यही बडा दशैंको बडा शुभकामनाका साथमा तपाईलाई हामी मकर राशिको मासिक राशिफल प्रस्तुत गर्दैछौँ। हामीले राख्ने राशिफलका सबै कुराहरूमा, सबै अङ्कहरूमा वा सबै कुराहरूमा शास्त्र प्रमाणसहित हामी कुराहरू राख्ने प्रयास गर्छौँ। यसलाई हामी असोज महिनालाई हामी 6 महिना भन्छौँ। वैशाख महिना 1 महिना, जेठ महिना 2 महिना, असार महिना 3 महिना भने जस्तै 6 महिना भन्छौँ। यो 6 महिना भन्नुको पछाडि कुरा के छ भने शास्त्रमा सूर्य ग्रह 6 को अङ्कमा वा कन्या राशिमा रहने भएका कारणले गर्दा यसलाई 6 महिना भनिएको हो। अनि सँगसँगै सूर्य ग्रह 6 को अङ्कमा रहँदाखेरि तपाईँ मकर राशिका साथीका लागि चाहिँ यो पालि भाग्य भन्ने कोठामा गएर सूर्य ग्रह बस्छन्। भाग्य भविष्य कृपासँग जोडेर भाग्य भन्ने कोठामा बसेपछि सूर्य ग्रहले के गर्छन् भने कान्ति क्षय, पाप वृद्धि भनेर शास्त्रमा बताइएको छ। यो शास्त्रमा बताएको कुरालाई हामीले व्याख्या विश्लेषण गर्ने मात्रै कोसिस गर्छौँ। हाम्रो मनगणन्त कुरा वा हामीले उत्पादन गरेको कुरा होइन, ऋषिमुनिले पत्ता लगाएर राख्नुभएको कुरा हो यो। नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा ग्रह गोचरी अवस्थामा कुन ग्रह कहाँ पुग्दा के फल हुन्छ भनेर यसरी बताइएको हुन्छ। यसैका आधारमा तपाईँ हाम्रो कुण्डली हामी हेर्छौँ र तपाईँको चिना कुण्डली हेरेर यस्तै तरिकाले रेकर्ड गरेर हामी तपाईँलाई व्यक्तिगत रूपमा चिना पनि दिन्छौँ। व्यक्तिगत रूपमा चिना कुण्डलीको विश्लेषण पनि गर्छौँ। कुरा के रहन्छ भने भाग्य भन्ने कोठामा ग्रह गोचरी अवस्थामा सूर्य ग्रह बस्दाखेरि शास्त्रले बताएको छ कान्ति क्षय, पाप वृद्धि हुन्छ अरे। तपाईँको आभामा औरा शक्तिमा क्षय हुन्छ, मान्छेले नपत्याउने अवस्था रहन सक्छ। अनि पाप कर्म गर्न मन लाग्ने, पाप वृद्धि हुने, नराम्रो नराम्रो काम गर्न मन लाग्ने अवस्था रहने हुन सक्छ भनेर सूर्य ग्रहले बताएका कारणले गर्दा जोगिनु होला, सावधानी अपनाउनु होला, फसिएला, डुबिएला, जेल नेलमा बस्नु पर्ला, मुद्दा मामिला होला, आफू जोगिनु होला, राम्रो काम गर्नु होला। राम्रो काम गर्नका लागि संसारमा यति धेरै काम छन्, नराम्रै नराम्रै खोजिरहनु पर्छ भन्ने छैन। अनि पत्याउने बन्नु होला, कान्ति क्षय, तपाईँलाई मान्छेले पत्याउँदैनन् कि भन्ने सङ्केत गर्दछ यो महिनामा। खै त्यो मान्छे खै मलाई ठिक लाग्दैन, हेर्दै त्यस्तो छ भन्न बेर लाउँदैनन् है। कसरी चाहिँ मान्छेले पत्याउँछन् होला तपाईँलाई यसो हेर्दाखेरि होइन, यो कुरा विचार गर्नुहोला। तपाईँको पेसाको आधारमा, ठाउँको आधारमा, कस्तो ठाउँमा तपाईँ जाँदै हुनुहुन्छ, कस्तो खालको लुगा कपडा लगाएर जाने, कसरी चाहिँ मान्छेले पत्याउँछन् भन्ने कुरामा सजग रहनुहोला, एकदम चनाखो रहनुहोला। यो कुराकानी रहेको छ र हामीले बेला बेलामा भन्ने गर्छौँ होइन, यो टिका नलगाइकन राशिफल भन्दा हुन्थ्यो होला, टोपी नलगाउँदा पनि हुन्थ्यो होला, यो कमिज अर्कै हाफ प्यान्ट साफ प्यान्ट सेन्डो सेन्डो लगाउँदा पनि हुन्थ्यो होला, तर होइन, पेसागत हिसाबमा पेसालाई मर्यादित बनाउनका लागि यो पेसासँग जोडिएर यो पोसाक लगाउनु पर्छ भने ब्याङ्कमा वित्तीय संस्थामा तपाईँ काम गर्दाखेरि आफ्नै किसिमको पोसाक हुन्छ, अथवा डाक्टर साहबहरूले आफ्नै किसिमको लगाउनुहुन्छ, अथवा पाइलटहरूले आफ्नै किसिमको लगाउनुहुन्छ। हाफ प्यान्ट लगाएर प्लेन उडाउन सकिँदैन होइन, जिन्सको प्यान्ट लगाएर बोर्डिङ स्कुलमा पढाउन जान दिँदैन होइन, ट्याटु स्याटु लगाएर यताउता ट्याटु लगायो भने फेरि अर्को ठाउँमा जान दिँदैन काहीँ काहीँ। यो कुरा विचार गर्नुपर्छ नि। तपाईँलाई तपाईँको पेसाका आधारमा मान्छेले पत्याउने कि नपत्याउने, मलाई पत्या भन्ने कुरा तपाईँको होला, तर अरूले नपत्याउने त उसको कुरा हो। त्यसो भएका कारणले गर्दा तपाईँलाई पत्याउन् भन्नका लागि तपाईँको पेसाका आधारमा वा तपाईँ कहाँ जाँदै हुनुहुन्छ, होइन कट्टु लगाएर जाने, त्यो पनि दोबारेर जाने, मरुमराउमा जाँदा त भएन, होइन चकिलो चकिलो खालको कपडा सपडा लगाएर जानु पनि भएन। कहाँ जाँदै हुनुहुन्छ, कस्तो ठाउँमा जाँदै हुनुहुन्छ, कस्तो मान्छेलाई भेट्दै हुनुहुन्छ, त्यस्तो अवस्थामा जाँदाखेरि कस्तो खालको कपडा लगाएर जाने वा कस्तो खालको पहिरन बनाउने अथवा गेटअप बनाउने भन्ने कुरा थोरै चनाखो भएर जानुभयो भने राम्रो हुन्छ। यो सूर्य ग्रहको दोष रहने भएका कारणले गर्दा तपाईँलाई मान्छेले नकारात्मक सोच्छन् कि नराम्रो सोच्छन् कि ठान्छन् कि भनेर हामीले यो सबै कुराहरू जोडेका हौँ तपाईँका लागि। किनभने सूर्य ग्रहले कान्ति क्षय पाप वृद्धि भन्दैछ, तपाईँलाई मान्छेले पत्याउँदै छैन यो महिनामा। त्यसो भएका कारणले गर्दा यो एउटा पद्धति भयो। अर्को पद्धति रहन्छ सूर्य ग्रहको मन्त्र पढ्ने, ओम गणे सूर्याय नमः, ओम गणे सूर्याय नमः, यो मन्त्रको उच्चारण। आइतबारको दिनमा रातो फुल बोट बिरुवा हुर्काउने, बढाउने, रोप्ने, बाहिर कहीँ कतै परोपकाराय इदं शरीरम, यो शरीर चाहिँ परको उपकारका लागि हो। फल होइन, फल छ नि, परोपकाराय फलन्ते वृक्षा, त्यो फल आफूले खानाका लागि फलेको होइन बोटमा। परोपकाराय दहन्ति गाव, गाईले दुध आफूले पिउनका लागि धेरै दुध दिएको होइन, नदी आफ्नै लागि होइन। परोपकाराय वहन्ति नदिया, नदी चाहिँ आफ्नो लागि बहेको होइन, अर्काका लागि बहन्छ अरे। त्यस्तै तपाईँको शरीर, तपाईँ हाम्रो शरीर पनि अर्काको उपकारको लागि हो अरे। परोपकाराय इदं शरीरम, तपाईँको शरीरबाट रातो फुल बोडेर हुर्काएर बढाएर कसैको उपकार हुन्छ कि हुँदैन? बाहिर बाटोमा, खोलामा, डिलमा हुर्काउनु भयो भने परोपकार गर्नु हो भने त्यो प्रकृतिले तपाईँलाई ठान्छ कि यो चाहिँ अर्काको उपकार गर्छ, आफ्नो आफ्नो मात्रै सोच्दैन भन्ने सोच्दछ अरे, अनि तपाईँलाई आशीर्वाद दिन्छ अरे। यो कुरा विचार गर्नु होला। घरभित्र रोप्नु, आफूले टिपेर भगवान्लाई चढाउनु वा जेसुकै गर्नु त्यो त आफ्नो काम भइहाल्यो नि, त्यो त आफ्नो पेसा भइहाल्यो नि, अथवा बेच्न लानु त्यो त आफ्नो कुरा भइहाल्यो नि। अर्काका लागि तपाईँ कति बाँच्दै हुनुहुन्छ, कति जिउँदै हुनुहुन्छ अर्काका लागि, त्यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। यो कुरा विचार गरेर अगाडि बढ्नुभयो भने यो सूर्य ग्रहबाट आउने दोषबाट बच्न सक्नुहुन्छ, यो एउटा कुरा। र सँगसँगै बुध ग्रह चाहिँ यही कोठामा बसेर रुग भयम धननाश भन्दैछन् 16 गतेसम्म। 17 गतेदेखि बुध ग्रह सरेर जान्छन् कर्म भन्ने कोठामा र सुखम सुभोग भन्छन्। तर 16 गतेसम्म चाहिँ बोल्दाखेरि विचार गर्नुपर्ने भयो। कस्तो बोल्ने, प्याचा पुच्चा बोल्ने कि मिठो मसिनो बोल्ने कि भन्ने हुन्छ। 16 गतेसम्म बोलीमा सावधानी अपनाउनु होला। हरियो परियोको सेवा गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै यो महिनामा मङ्गल ग्रह चाहिँ कर्म भन्ने कोठामा, पेसा भन्ने कोठामा तुला राशिमा बसेका कारणले गर्दा तपाईँलाई सुखम शोकम भन्दैछ। सुख बढी शोक कम अरे है, यो कुराकानी गर्दैछन्। मङ्गल ग्रहले दिने सुख चाहिँ साहसका माध्यमबाट, आँटका माध्यमबाट, कर्म पेसा भन्ने कोठामा बसेर सुख दिएका कारणले गर्दा पेसाबाट, बुवाका माध्यमबाट अनि सँगसँगै जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवासँग जोडिएर मङ्गल ग्रहले सकारात्मक अवस्था बनाउँछ। सँगसँगै औषधि उपचार, आर्मीमा प्रहरीमा मङ्गल ग्रहले सकारात्मक बनाउँछ, सुख दिन्छ यति माध्यमबाट। दाजुभाइ दिदीबहिनीको कारक ग्रह पनि मङ्गल ग्रह हो। यतिबाट तपाईँलाई यो महिनामा सुख हुँदैछ। सानोतिनो शोक कतै पर्न सक्छ भन्ने कुरा पनि गर्छ, यो कुरा रहेको छ भने पेसा परिवर्तन गर्नका लागि पनि तपाईँले यो महिनामा सोच्न सक्नुहुन्छ, विचार पुर्याउन सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, परामर्श लिन सक्नुहुन्छ, आशीर्वाद लिन सक्नुहुन्छ वा लगानी लिन सक्नुहुन्छ। कसैसँग मागेर म यस्तो यस्तो पेसा गर्न खोज्दैछु भनेर लगानी लिन सक्नुहुन्छ र सफलता प्राप्त हुन्छ। बुवासँग र सासुआमासँगको राम्रो सम्बन्ध हुन्छ, उहाँहरूसँग मिलेर केही प्रस्ताव राखेर केही रुपियाँ पैसा सहयोग वा परामर्श केही लिन सक्नुहुन्छ। सँगसँगै पद प्रतिष्ठा बढ्न सक्ने प्रबल सम्भावना रहेको छ, लक्ष्य प्राप्ति गर्ने प्रबल सम्भावना रहेको छ, कर्मठता बढ्छ अरे, सपना देख्न सकिन्छ अरे, राम्रो राम्रो कुराहरू यस्तो होस् उस्तो होस् भन्ने बनाउँछ अरे। मङ्गल ग्रहको अवस्थितिका आधारमा कर्म कोठामा बसेका कारणले गर्दा यो कुराकानी भयो। सँगसँगै मङ्गल ग्रहको स्वामित्व दृष्टिकोणका आधारमा, स्वामित्वका आधारमा चाहिँ मङ्गल ग्रह यो आय भन्ने कोठाको मालिक ग्रह मङ्गल ग्रह भएका कारणले गर्दा तपाईँलाई यो महिनामा कसो कसो पहिला पहिला भन्दा अहिलेको समयमा यो महिनामा आय आर्जन बढेको महसुस हुन्छ। अलिकति आय बढे जस्तो, राम्रो भए जस्तो, पहिला पहिला अलिकति थोरै थोरै आय हुन्थ्यो, अहिले त राम्रो हुँदैछ आय भने जस्तो अनुभव गराउँछ। सँगसँगै बुहारीसँग ज्वाइँसँग प्रस्ताव राखेर हुन्छ कि मिलेर हुन्छ कि काम गरेर हुन्छ कि केही गरेर हुन्छ कि तपाईँलाई यो महिनामा राम्रो हुन सक्ने सम्भावना राख्दछ। बुहारीसँग ज्वाइँसँग मिलेर काम गर्न सक्नुहुन्छ र सँगसँगै उपहारहरू प्राप्त हुन सक्छ अरे तपाईँलाई यो महिनामा। कसैले केही उपहारहरू दिन सक्छ अरे। मित्र सुख, साथीभाइ इष्टमित्रको सुख प्राप्त हुन्छ अरे यो महिनामा। मावलीको रोग विषय गर्नका लागि तपाईँले केही न केही योगदान, केही न केही सल्लाह, केही न केही लगानी, केही न केही गर्न सक्नुहुन्छ। मावलीको वर्षौंदेखि गढेर रहेको बसेको रोगको विषय हुन्छ र जस प्राप्त हुन्छ है, यो कुरा विचार गर्नुहोला। र मेसिनको प्रयोग गर्न सक्नुहुन्छ। मेसिनरी सामान प्रयोग गरेर घर सफा गर्ने, घर भत्काउने, जङ्गल फडानी गर्ने वा केही गर्ने, स्काभेटर लगाउने, यस्तो केही न केही मेसिन प्रयोग गरेर काम गर्न सक्नुहुन्छ यो महिनामा। र सँगसँगै सहज भाग्य भन्छ, तपाईँका दाजुभाइ दिदीबहिनीको वर्षौंदेखि नबनेको कामहरू बन्न सक्छ, किनभने मङ्गल ग्रह दोहोरो अर्थमा यहाँबाट सहज भाग्य चम्काउँदैछ। मङ्गल ग्रह आफैमा दाजुभाइ दिदीबहिनीको कारक ग्रह हो। मङ्गल ग्रहले यो दाजुभाइ दिदीबहिनीलाई राम्रो गर्न सक्ने भाग्य चम्काउने, जस्तो वर्षौंदेखि जागिर भएको छैन दाजुभाइ दिदीबहिनीको, पिआर भएको छैन, भिसा लागेको छैन, सन्तान भएको छैन, बिहे भएको छैन, केही हुन्छ नि, त्यसका लागि तपाईँको योगदान, सल्लाह, परामर्श वा रुपियाँ पैसा लगानी जे होस् अत्यन्त काम दिने हुन्छ, भाग्य चम्कन्छ, काम बन्छ। हे भगवान भनेर दाजुभाइ दिदीबहिनीका माध्यमका लागि, उनका प्रगति उन्नतिका लागि तपाईँले आफूले केही पूजापाठ गर्न वा गराउन पनि सक्नुहुन्छ, मेलमिलाप गर्न वा गराउन सक्नुहुन्छ। वर्षौंदेखि कुनै झगडा छ, त्यति राम्रो भइरहेको छैन, श्रीमान श्रीमती प्रेमी प्रेमिका वा सिमानामा कसैसँग झगडा भएको छ, मेलमिलाप गर्नुपर्नेछ, लाखौँ लाख करोडौँ करोडको प्रस्ताव राख्छ भने यो महिनामा तपाईँले मेलमिलाप गर्नका लागि प्रस्ताव राख्नुभयो वा हे भगवान राम्रो होस् भनेर भगवान्सँग पुकार गरेर प्रस्ताव राख्नुभयो भने ए सामान्य तरिकाले ल त ल मिलौँ, अब लामो समयसम्म झगडा गरेर के गर्नु, मुद्दा लडेर के गर्नु, यो झन् दिमाग खराब मात्रै गर्दो रहेछ भनेर कुरा मिल्न सक्ने सम्भावना अधिक मात्रामा रहन्छ। मेलमिलाप गर्नका लागि पनि मोहिनी पूजा भन्ने हुन्छ, हामीसँग सम्पर्क गर्दा पनि हुन्छ। हामी विभिन्न किसिमका पूजाहरू गराउँछौँ, धेरै किसिमका। तपाईँ संसारको जुनसुकै कुनामा हुनुहुन्छ त्यहाँ बसेर पनि हामी मार्फत गराउन सक्नुहुन्छ। श्रीमान श्रीमती मिल्नका लागि होइन, अथवा मानसिक सन्तुलन गुमाएकोलाई ठिक ठाउँमा ल्याउनका लागि, फँसेको पैसा उठाउनका लागि, घर जग्गा बिक्री वितरण गराउनका लागि मोहिनी पूजा भन्ने हुन्छ। अनि सँगसँगै यतापट्टि विवाह गराउनका लागि, बिहे गरौँ गरौँ लाग्न बनाउनका लागि, पुरुषका लागि पत्नी मनोरमान देही, छोरी मान्छेका लागि कात्यायनी महामाये, बिहे गर्न नमानिरहेको मान्छेलाई बिहे गर्ने बनाउनका लागि, यावत तमाम ऋणबाट छुटकारा प्राप्त गर्नका लागि ऋण मोचन होइन, अनि सँगसँगै सन्तानमा चाहेको सन्तान उत्पादन गर्नका लागि अभिलाषाष्टकम स्तोत्र, यस्तो ठ्याक्क शास्त्रले जे भनेको छ त्यही शास्त्र त्यही पाठ पूजा गराएर तपाईँलाई हामी पठाउनेछौँ। रोग शान्तिका लागि रोगाण शेषा, मृत्युमा मरणमा प्राप्त हुन आँटेको मान्छेको लागि मृत्युबाट जय प्राप्त गराउनका लागि महामृत्युञ्जय जप, यस्ता यस्ता किसिमका पाठहरू पूजाहरू हुन्छन्, गराउँछौँ। तपाईँ जहाँ भए पनि हामीलाई सम्झन सक्नुहुन्छ, वाट्सएपमा पालो पालो लिन सक्नुहुन्छ। तपाईँले यो महिनामा भाकल गर्दै कर्मकाण्ड गर्न सक्नुहुन्छ। हे भगवान मेरो यस्तो यस्तो काम बनोस्, म यो पूजा गर्छु, पछि फेरि पूजा गर्छु काम बनेपछि भनेर पूजापाठ गर्न सक्नुहुन्छ। विक्रय, घर बेच्न सक्नुहुन्छ, जग्गा बेच्न सक्नुहुन्छ। घर बेच्न वा जग्गा बेच्नका लागि केही पूजापाठ मन्त्रहरू गर्न गराउन सक्नुहुन्छ। कानमा र काँधमा कुनै समस्या छ भने त्यसका लागि उपचार गर्न सक्नुहुन्छ वा गराउन सक्नुहुन्छ। यस किसिमको कुराकानी रहेको छ भने अर्को किसिमको कुराकानी रहेको छ। यो महिनामा तपाईँका लागि मङ्गल ग्रहको दृष्टि पर्दैछन्। पश्यन्ति सप्तमम सर्वे शनि जीवकुजा पुनः विशेष तश्च त्रिदश त्रिकोण चतुष्टमान भन्छ। चौथो कोठामा मङ्गल ग्रहले हेर्छन्। चौथो कोठामा मङ्गल ग्रहले हेर्ने भएका कारणले गर्दा शक्ति बढेको महसुस हुन्छ तपाईँलाई है। अलिकति म शक्तिवान भएँ, अलिकति पहिला जस्तो म लुम्रो छुइनँ जस्तो अनुभव गराउँछ मङ्गल ग्रहको दृष्टि परेका कारणले गर्दा। अनि शरीरमा गर्व जाग्छ, म अग्लो छु, होचो छु, कालो छु, गोरो छु, जे छु ठिक छु जस्तो आफूलाई महसुस हुन्छ। छोटो छोटो किसिमको यात्रा गराउँछ मङ्गल ग्रहले। मङ्गल ग्रहको दृष्टि सकारात्मक परेका कारणले गर्दा आभा शक्ति औरा शक्तिमा राम्रो गर्छ। अघि सूर्य ग्रहले नराम्रो भनेको थियो, मङ्गल ग्रहले राम्रो भनेको छ। त्यही कुरामा यसका लागि तपाईँले सूर्य ग्रहको मन्त्र पढ्ने, नराम्रोबाट जोगिनका लागि ओम गणी सूर्याय नमः, मङ्गल ग्रहले त्यसरी पनि राम्रो गरेको छ। र सँगसँगै अनुहारमा चमक आउने, बल बढेर जाने, शरीरले साथ दिने, जस्तो कहीँ अन्तर्वार्तामा जानुपर्नेछ, परीक्षा दिन जानुपर्नेछ, झन् हन्ती ज्वरो आयो, पेट दुखो, टाउको दुखो भने त गाह्रो भयो, तर यो महिनामा शरीरले राम्रो तरिकाले साथ दिन्छ तपाईँलाई।
काम गर्न सक्नुहुन्छ। चारित्रिक रूपमा पनि मान्छेले ए यो मान्छे त फटा छ भन्थे पहिला पहिला भने, अहिले होइन, त्यो मान्छे त सप्रिसक्यो नि, ठिक भइसक्यो नि, ती केटी त ठिक छिन् नि, पहिला जस्ती छैनन् भन्न थाल्छ मान्छेले है। अनि मानसिक स्वास्थ्य गुमाएको व्यक्ति हुनुहुन्छ तपाईँको घर परिवारमा मकर राशिको भने यो महिनामा मानसिक स्वास्थ्यको फेरि पुनः जागरण गर्नका लागि, राम्रो हुनका लागि उपचार गर्न सक्नुहुन्छ, मन्त्र पढाउन सक्नुहुन्छ, पूजापाठ गराउन सक्नुहुन्छ। यो छ भने श्रृङ्गारमा रुचि जाग्छ, यस्तो खालको श्रृङ्गार गर्नुपर्छ भन्ने खालको रुचि जाग्छ। यो पनि राम्रो किसिमको कुराकानी हो भने अर्को कुराकानी रहेको छ, यो मङ्गल ग्रहकै दृष्टि र स्वामित्व दुईटै कुरा परेका कारणले गर्दा यो चतुर्थ स्थानमा ससुरा बुवासँग प्रस्ताव राखेर केही काम कारवाही गर्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ, सवारी साधन किन्न बेच्न छाट्न फेर्न सक्नुहुन्छ, माध्यमिक शिक्षा सुरुवात गर्न सक्नुहुन्छ। तपाईँको शास्त्री वा ब्याचलर लेभलको छ, आचार्य गर्नुपर्नेछ, स्नातकोत्तर गर्नुपर्नेछ, मास्टर डिग्री गर्नुपर्नेछ, विद्यावारिधि गर्नुपर्नेछ, उच्च शिक्षा तपाईँले माध्यमिक शिक्षा हासिल गर्न सक्नुहुन्छ। सँगसँगै आमासँग जोडिएर आमालाई प्रस्ताव राखेर रुपैयाँ पैसा मागेर उद्योग धन्दा सञ्चालन गर्न सक्नुहुन्छ वा आमाबाट तपाईँले पैसा लिँदा भयो, परामर्श लिँदा भयो, आशीर्वाद लिँदा भयो, यो महिनामा राम्रो छ आमासँग लिएको कुरा। कृषि कर्ममा तपाईँले कुनै न कुनै लगानी गर्न सक्नुहुन्छ, फर्म दर्ता गर्न सक्नुहुन्छ, मातृभूमिको यात्रा गर्न सक्नुहुन्छ। तपाईँ विदेशबाट स्वदेशमा फर्केर आएर केही जग्गा किन्ने, घर बनाउने होइन, अथवा फर्म खोल्ने, केही गर्ने गर्न सक्नुहुन्छ भने पशुपालन गर्न सक्नुहुन्छ। यो महिनामा पशुपक्षी पाल्ने सुरुवात गर्ने, विस्तार गर्ने, छन् भने थप्ने, यस्तो गर्न सक्नुहुन्छ भने घर बनाउनका लागि तपाईँले बुझ्न सक्नुहुन्छ, घर कता फर्केको बनाउने, कहाँ बनाउने, अनि वास्तु कस्तो हुन्छ, ब्याङ्कले कति लोन दिन्छ, म कसरी किस्ता तिर्छु, त्यो सबै कुराका लागि तपाईँले सरसल्लाह गर्न सक्नुहुन्छ। सँगसँगै तपाईँलाई कसैले छलकपट गर्दै नै छ भने पनि यो महिनामा तपाईँ कहाँ छलकपट आइपुग्दैन। बगैँचाको सेवा गर्न सक्नुहुन्छ। कुनै पनि बगैँचामा तपाईँले केही रोप्न सक्नुहुन्छ, हुर्काउन बढाउन सक्नुहुन्छ। मितले सहयोग गर्छन् तपाईँलाई, यो महिनामा खुब धेरै सहयोग गर्छन् मितले वा हितैषी साथीले तपाईँलाई सहयोग गर्छन्। यो किसिमको कुराकानी रहेको छ भने शुक्रले 24 गतेदेखि भाग्य भन्ने कोठामा सरेर गएर राम्रो भनेका कारणले गर्दा, सुखम लाभ भनेका कारणले गर्दा तपाईँलाई आदर्श पुरुष, आदर्श महिला भन्न सक्छन् 24 गतेदेखि। कुटुम्बेरी साइनोले पनि राम्रो मान्न सक्छन् 24 गतेदेखि। अभियानहरू सञ्चालन गर्न सक्नुहुन्छ 24 गतेदेखि। तीर्थयात्रा गर्न सक्नुहुन्छ 24 गतेभन्दा पछाडि। र नाति नातिनाले पनि राम्रो गर्छन्। ज्योतिष सिक्न सक्नुहुन्छ। अनि आमाको रोग विषय गर्नका लागि तपाईँले केही न केही गर्न सक्नुहुन्छ 24 गतेभन्दा पछि। भाग्य चम्कन्छ, कृपा दृष्टि प्राप्त हुन्छ, धर्म कर्ममा मन लगाउन सक्नुहुन्छ। कसैले तपाईँलाई नियुक्तिहरू दिन सक्छ 24 गतेभन्दा पछि। 24 गतेभन्दा पछाडि तपाईँलाई रुचि जाग्छ, यसो गर्नु पर्यो उसो गर्नु पर्यो भन्ने कुराको रुचि पनि जाग्छ, अठोट पनि आउँछ 24 गतेभन्दा पछि। र बुवाको रोग विषय गर्नका लागि तपाईँले 24 गतेभन्दा पछि केही न केही सल्लाह सुझाव परामर्श लिएर केही खानेकुरा खान दिएर तपाईँलाई जस प्राप्त हुँदैछ। 24 गतेभन्दा पछि उद्योग धन्दा सञ्चालन गर्न सक्नुहुन्छ वा औषधिको ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ। कामदारहरूसँग राम्रो हुन्छ, धेरैजना कामदार लगाएर तपाईँले केही काम गर्नुपर्छ भने तपाईँलाई 24 गतेभन्दा पछाडि चाहिँ राम्रो दिन्छ भने बाहुबल बढेर जान्छ, अल्छीपन निमिट्यान्न भएर जान्छ, धैर्यताको मात्रा बढ्छ, एकदम सुरुवाती शिक्षाहरू लिन पनि सक्नुहुन्छ, पराक्रम बढेर जान्छ, सहज प्रवृत्ति, दाजुभाइ दिदीबहिनीको प्रवृत्ति पनि राम्रो हुन्छ। दाजुभाइ दिदीबहिनीले पनि 24 गतेभन्दा पछाडि चाहिँ तपाईँलाई साथ सहयोग समर्थन गर्न सक्छन्। र सँगसँगै मङ्गल ग्रहको नै दृष्टि परेका कारणले गर्दा र शुक्र ग्रहको स्वामित्व ग्रहण भएका कारणले गर्दा यो सन्तान भन्ने कोठासँग जोडिएर सबै कुराहरूमा राम्रो छ। तर 24 गतेभन्दा पछाडि झन् धेरै राम्रो छ, विशेष राम्रो छ। 24 गतेभन्दा पछाडि चाहिँ यो अझ बढी उत्कृष्ट छ। गर्भ राख्नका लागि, सन्तान उत्पादन गर्नका लागि, सन्तानका लागि केही स्कुल कलेज बुझ्नका लागि, लगानी गर्नका लागि कुनै चिजहरू प्रकाशन गर्नुपर्नेछ, केही चिज विमोचन गर्नुपर्नेछ, सार्वजनिकरण गर्नुपर्छ भने महिनाभरि राम्रै छ। 24 गतेभन्दा पछाडि झन् धेरै राम्रो छ। नयाँ सोचहरू लागू गर्नका लागि, उच्च शिक्षामा नाम लेख्न, विद्यावारिधि गर्न, पिएचडी गर्न, केही गर्नका लागि तपाईँलाई 24 गतेभन्दा पछाडि झन् धेरै राम्रो, महिनाभरि ठिक छ, राम्रो छ। राजनीतिक कित्ता परिवर्तन गर्न सक्नुहुन्छ। एउटा राजनीतिमा हुनुहुन्छ, त्यसबाट अर्को कित्तामा जाने, अर्को पार्टीमा जाने, अर्को केही खोल्ने, त्यसले तपाईँलाई राम्रो गर्छ यो पालि भने लेखन कार्य सुरुवात गर्न सक्नुहुन्छ।
गीत, कविता, कथा, निबन्ध यस्तो केही लेख्न सक्नुहुन्छ। कलामा जोडिएर तपाईँले केही विशेष आयाम थप्न सक्नुहुन्छ। सर्वज्ञान आर्जन, सबै किसिमको ज्ञान आर्जन गर्न सक्नुहुन्छ। घरेलु काम सिक्न सिकाउन सक्नुहुन्छ। सट्टापट्टा कर्म गर्न सक्नुहुन्छ। यो महिनामा 24 गतेभन्दा पछाडि झन् धेरै राम्रो छ। नियति बस मूर्ख कर्म हुनबाट कसो कसो ग्रहले जोगाउँछ। तालिमहरू लिन दिन सक्नुहुन्छ। शिक्षामा फड्को मार्न सक्नुहुन्छ। वर्षौंदेखि अड्किएको, वर्षौंदेखि फेल भइएको वा निजामती कर्मचारी, शिक्षा सेवा आयोग वा ब्याङ्क वित्तीय संस्थामा केहीमा प्रवेश गर्न खोज्नुहुन्छ, हुँदै हुँदैन भने यो महिनामा हुन सक्ने प्रबलभन्दा प्रबल सम्भावना छ। तालिमहरू लिन सक्नुहुन्छ अनि गर्व राख्न सक्नुहुन्छ सन्तान सन्तति जन्माउनका लागि तपाईँ मकर राशिका साथीका लागि। तर गर्व त एक्लै रहँदैन, अर्को पार्टनर चाहिन्छ, श्रीमान श्रीमती चाहिन्छ। उहाँकोबाट चिनाबाट पनि गर्व राख्नका लागि कस्तो छ यो हेरेर विचार गरेर सन्तान जन्माउनु भयो भने विशिष्ट सन्तान जन्माउन सक्ने प्रबल सम्भावना छ यो महिनामा। र सँगसँगै यो महिनामा बुध ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा 17 गतेभन्दा पछाडि आश्चर्यचकित चमत्कार हुने गरी कुनै काम, विशेष काम तपाईँको बन्न सक्छ। शत्रुले बाधा व्यवधान गर्दै नै छन् भने पनि 17 गतेभन्दा पछाडि तपाईँका लागि केही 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 बिगार गर्न सक्दैनन्। मुद्दा मामिला छिनोफानो गर्नुपर्नेछ भने 17 गतेभन्दा पछाडि पारेर छिनोफानो गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। हामीले यो तरिकाले चिना हेर्छौँ, यही तरिकाले तपाईँको व्यक्तिगत चिना कुण्डली वास्तु साहित्य मुहुर्त पनि हेरेर रेकर्ड गरेर यही तरिकाले तपाईँलाई हामी पठाउँछौँ। तपाईँले घरमा बसेर दोहोऱ्याइ तेह्रै सुन्न सक्नुहुन्छ। कोसँग सल्ली सहयोग गर्ने, कोसँग जोगिएर अगाडि बढ्ने, के उपाय गर्ने, तपाईँको चिनाको के गुण छ, के दोष छ, यसरी नै केलाउने प्रयास गर्छौँ। व्याख्यात्मक राशिफल हामीले मेष राशिमा बताइसकेका छौँ। अन्य राशिफल हामीले फटाफट जानकारी दिने प्रयास गर्छौँ। यो महिनामा तपाईँ मकर राशिका साथीका लागि राम्रा गते अनि नराम्रा गतेका बारेमा अब हामी जानकारी गराउँछौँ। जस्तो राम्रा गते मध्येमा 1, 2, 3, 8, 9, 10, 16, 17, 18, 20, 21, 27, 28, 29 अनि 30 यी गतेहरू राम्रा गते अन्तर्गत पर्छन्। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्ने काम, विशेष काम, लगानी गर्नुपर्ने काममा यो दिनमा पार्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै अति राम्रा, विशेष राम्रा, ग्रहले पनि राम्रो भनेको, गोचरी अवस्थामा राम्रो भएको, चन्द्रमाले पनि राम्रो भनेको, तपाईँलाई पनि फापेको, धेरै अर्थमा राम्रो भएको चाहिँ 1, 3, 8, 10, 17, 18, 29 यी गतेमा तपाईँले राम्रा कामहरू गर्न सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ, प्रगति उन्नति हुन्छ। 20 वर्ष 30 वर्ष पछाडि पनि तपाईँले सम्झिँदाखेरि ओहो कति राम्रो दिन थियो, त्यतिखेर मेरो यस्तो राम्रो काम भएको थियो भनेर सम्झिन पर्ने, खुसी खुसी सम्झिनु पर्ने अवस्था रहन्छ। तर नराम्रा गतिहरू बाध्यात्मक स्थितिमा वा नराम्रो हुने, क्षति हुने नराम्रा दिनहरू चाहिँ 5, 6, 7, 13, 14 र 23 यी दिनमा जोगिनु होला, सावधान हुनु होला, कुरा बिग्रन सक्छ। यसमध्येमा पनि 5 गते विशेष नराम्रो हो, ठुलो घाउ चोटपटक, ठुलो क्षति हुन सक्छ, बेहोर्नु पर्ने हुनसक्छ वा 20-30 वर्ष पछाडि पनि मेरो त्यो दिन त साह्रै खतम दिन थियो, यस्तो खराब भयो भनेर बाध्यात्मक स्थितिमा सम्झिनु पर्ने अवस्था रहन सक्छ। यो कुरा विचार गर्नुहोला। र सँगसँगै तपाईँ मकर राशिका साथीका लागि यो 2082 सालको असोज महिनामा 80% साथीहरूको राम्रो हुन्छ, प्रगति उन्नति हुन्छ, राम्रो हुन्छ। अनि मात्रै 20% साथीहरूको राम्रो हुँदैन। तपाईँले जन्मकालिक समयमा गर्नै नहुने काम गर्नुभयो, चिना साहित मुहुर्तले हुँदै हुँदैन भनेको काम गर्नुभयो वा जन्मकालिक समयमा वा बोलाउने नामका आधारमा पार्टनरसिपमा राम्रोसँग व्यक्तिसँग पार्टनरसिप गर्नु भएन भने मात्रै, वा कुनै काम गर्नुभयो त्यो काम चाहिँ सायद अत्यन्त नजुरेको अत्यन्त निकृष्ट समयमा काम गर्नुभयो भने मात्रै तपाईँ 20%मा पर्नुहुन्छ अथवा तपाईँको काम बन्दैन, वा 80% मकर राशिको साथीको काम यो पालि बन्छ, राम्रो हुन्छ। सँगसँगै यो महिनामा तपाईँ मकर राशिका साथीले कहीँ कतै जानुपर्छ, लाइनमा बस्नुपर्छ अथवा चिट्ठा काट्नुपर्छ, प्लेन टिकट काट्नुपर्छ, होटल बुक गर्नुपर्छ भने अङ्कहरू छान्दाखेरि बडो सावधानीपूर्वक अङ्क छान्दा हुन्छ। 1 अङ्क, 5 अङ्क, 8 अङ्क यी अङ्क छान्दा राम्रो हुन्छ। गते छुट्टै प्रसङ्गको कुराकानी हो, अङ्क छुट्टै प्रसङ्गको कुराकानी हो। अङ्कमा 1, 5, 8 छान्नुभयो भने राम्रो हो, नराम्रो नछान्नु पर्ने चाहिँ 4, 6, 7 यी अङ्कबाट चाहिँ जोगिनु होला। घाउ चोटपटक दुर्घटना अथवा नराम्रो हुन सक्ने सम्भावना रहन्छ। र सँगसँगै महिना दिनभरि प्रयोगमा आउँछन् यी अङ्क पनि गते पनि, तर प्रभाव चाहिँ यो महिनाभरि मात्रै रहन्छ अङ्कको प्रभाव, तर गतेको प्रभाव चाहिँ पछिसम्म रहन्छ। यो कुरा विचार गर्नुहोला। शून्य अङ्क सामान्य अङ्क आउँदा जाँदा त्यत्रो ठुलो के के नराम्रो के के नराम्रो गर्दैन, दोहोरिएर तेरेर आउनु राम्रो कुरा हो, राम्रो अङ्क दोहोरिएर आउनु तेरेर आउनु बढी राम्रो हो।
नराम्रो अङ्क दोहोरिरहनु तेरिरहनु बढी मात्रामा नराम्रो हो, यो कुरा विचार गर्नुहोला। यो महिनामा काहीँ कतै जानुपर्छ, विशेष मान्छेलाई भेट्नुपर्छ, अन्तर्वार्ता दिनुपर्छ, परीक्षामा जानुपर्छ भने निलो रङ र कालो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ, मान्छेले पत्याउँछन् यसो लगाएर जाँदाखेरि। रातो रङको प्रयोग कमभन्दा कम गर्नुहोला। खै मलाई त ठिक लागेन त्यो मान्छे हेर्दै त्यस्तो छ भन्छ मान्छेले, यो कुरा विचार गर्नुहोला। रातो रङ अत्यन्त कमभन्दा कम प्रयोग गर्नुहोला। लगानी गर्नुहुन्छ, सेयर बजारमा लगानी गर्नुहुन्छ वा अन्य ठाउँमा लगानी गर्नुहुन्छ, विशेष काममा लगानी गर्नुहुन्छ भने बुधबार, शुक्रबार अनि शनिबार लगानी गर्नुभयो भने राम्रो हुन्छ। बुधबार गरेको सेयरको लगानी पकाएको, पाकेको, उम्रेको, फलेको चिजहरूमा लगानी गर्नुभयो भने राम्रो हुन्छ भने शुक्रबार गरेको लगानी विलासितासँग जोडिएको, तरल पदार्थसँग जोडिएको सेयर किन्दा हुन्छ। शनिबार गरेको लगानी म्यानुफ्याक्चरिङ, ब्याट्री, गाडी यस्ता कम्पनीहरूको सेयर किन्दा राम्रो हुन्छ। शनिबार गरेको लगानी वर्ष दिनभन्दा अधिक समय राख्नुभयो भने राम्रो हुन्छ कुनै पनि क्षेत्रमा। र शुक्रबार र बुधबार गरेको लगानी एक महिना जति नाफा लिएर बाहिर निस्किँदा राम्रो हुन्छ। र सँगसँगै तरल पदार्थसँग, ब्याङ्क वित्तीय संस्थासँग जोडिएर पनि तपाईँले बुधबारको दिनमा सेयर किन्न सक्नुहुन्छ। शुक्रबार र शनिबार चाहिँ विदेशतिर सेयर किन्न पाइन्छ भनेर हामीले कुराकानी जोडिरहेका हुन्छौँ, यो कुरा विचार गर्नुहोला। आइतबारको दिनमा तपाईँलाई सेयरमा वा अन्य ठाउँमा लगानी राम्रो छैन। आइतबारको दिनमा सूर्यग्रह नराम्रो भएका कारणले गर्दा यो कुरा विचार गर्नुहोला, त्यति राम्रो छैन। समग्रतामा तपाईँका लागि यो महिनामा जस्तो श्रीमान श्रीमती, प्रेमी प्रेमिकाबाट केही कामहरू बन्न सक्छ वा सल्लाह गर्न सकिन्छ, विवाहको प्रस्ताव राख्न सकिन्छ, प्रेमको प्रस्ताव राख्न सकिन्छ, निर्णय गर्न सकिन्छ, यो राम्रो कुराकानी हो। र डिभोर्स हुन आँटेको छ भने त्यसबाट बचाउनका लागि केही भगवान मन्त्र, केही जप तप केही गर्न सकिन्छ, यो राम्रो किसिमको कुराकानी हो भने बुवासँग जोगिनु, आगोसँग जोगिनु, आगो हुर हुर बलेर कुराकानी बिगार्न सक्छ। र शरीरमा लाग्ने रोग अन्तर्गतमा हेर्ने हो भने आगोले पोल्न सक्ने अवस्था रहेका कारणले गर्दा जोगिनु होला, झनक्क रिसाउने कुरामा जोगिनु होला। र दैनिक राशिफल हामीले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा पोस्टमा राख्ने गरेका छौँ, भोलिको लागि तपाईँले आज नै हेर्न सक्नुहुन्छ। मासिक राशिफलमा हामीले सूर्य, मङ्गल, बुध र शुक्र यी चारवटा ग्रहको बारेमा कुराकानी अध्ययन अनुसन्धान गरेर राख्ने गरेका छौँ, किनभने यी ग्रहहरू चाहिँ एक महिनासम्म एउटा राशिमा बस्ने भएका कारणले गर्दा। अन्य 54 54 घन्टामा राशि परिवर्तन गर्ने चन्द्रमालाई हामी दैनिक राशिफलमा राखेर अध्ययन अनुसन्धान गर्दै दैनिक पोस्टमा हामीले राशिफल प्रस्तुत गर्ने गरेका छौँ। वर्ष दिनसम्म एउटै राशिमा वा राशि परिवर्तन वर्ष वर्ष दिनमा मात्रै गर्ने ग्रहहरू बृहस्पति, शनि, राहु, केतु यी ग्रहका बारेमा चाहिँ हामीले 2082 सालको वार्षिक राशिफल बनाएर राखिसकेका छौँ, त्यहाँ हेर्न सक्नुहुन्छ। हामीले यो ढङ्गमा ग्रहहरू कहाँ बसेर के गर्छन्, गुण कस्तो गर्छन्, के दोष गर्छन् हेर्छौँ, विचार गर्छौँ, रेकर्ड गर्छौँ, पठाउँछौँ। शास्त्रमा गुण पनि छ, दोष पनि छ। प्रकृतिमा गुण पनि छ, दोष पनि छ। गुणको जागृति, दोषको व्यवस्थापन गर्नका लागि कुन मन्त्र, कुन पूजा, कुन पाठ, कुन विधि हामीले बताउने प्रयास गर्छौँ। जीवनलाई हराभरा बनाउनका लागि, राम्रो बनाउनका लागि केही न केही प्रयास गर्नेछौँ। यो महिनामा नराम्रो नहोस्, हे भगवान नराम्रो नहोस् हुनका लागि तपाईँले सूर्य ग्रहको मन्त्र पढ्ने, ओम गणि सूर्याय नमः, ओम गणि सूर्याय नमः। राम्रो होस्, प्रगति होस्, उन्नति होस् भन्नका लागि शुक्र पढ्दा पनि हुन्छ, मङ्गल पढ्दा पनि हुन्छ। ओम सुम शुक्राय नमः अथवा ओम अम अङ्गारकाय नमः। यति कुराकानी जोड्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।